नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, डेंगु दिउँसो लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। डेंगु अहिले जताततै महामारीको रूपमा जस्तै गरेर सल्किँदै गएको छ। डेंगुबाट बच्नका लागि विभिन्न क्षेत्रबाट आफ्नो तर्फबाट काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले पनि डेंगु रोग न्यूनीकरण गर्नको लागि, नियन्त्रण गर्नको लागि आफ्नै तवरले प्रयास गरेको छ। के हो त डेंगु रोग, कसरी सर्छ र यसबाट कसरी बच्ने, यसै सन्दर्भमा तयार पारेको यो प्रस्तुति।
मलाई चाहिँ 81 ज्वरो आयो, 103-4 डिग्री ज्वरो आएको थियो। अनि त्यसपछि खान मन नलाग्ने, वाकवाक लाग्ने, जिउहरू हात खुट्टाहरू एकदमै सहन नसक्ने गरेर दुख्यो। अनि 2 दिनसम्म 3 दिनसम्म चाहिँ धेरै ज्वरो आयो। त्यस पछाडि ज्वरो आएको 3 दिन पछाडि चाहिँ पछाडिदेखि एकदमै शरीरभरि ऱ्यासहरू आयो, चिलाउने एकदमै सहनै नसक्ने गरेर खुट्टादेखि माथि घाँटीसम्म ऱ्यासहरू आयो। अनि त्यसपछि औषधि खाएर अलिक कम भएको छ चिलाउने चाहिँ।
हात खुट्टाहरू सबै दुखेर चल्नै मन लागेन। अनि भक्तपुर हस्पिटल गयो, अनि वहाँबाट स्यालन दिँदा दियो। स्यालन दिएर यहाँ राख्ने होइन भनेर यतापट्टि पठायो।
ज्वरो आउने, टाउको दुख्ने, वाक वाक लाग्ने, यो आँखा घेरा सबै दुख्ने, अनि हात सबै चिलाउने, सबै फोको आउने, खाएको सबै उल्टी माथि हुने। अनि अरू अरू उपचार गर्दा त्यहाँ बाहिर हुनै भएन। अनि आखिरमा यहीँ आउनु पऱ्यो। अहिले चाहिँ राम्रै छ।
यो दृश्य शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा डेंगु भाइरस संक्रमित बिरामीको हो। पछिल्लो समय डेंगुको संक्रमण बढ्न थालेपछि अस्पतालमा बिरामीको भिड बढ्न थालेको छ। सुनसरीमा देखा परेको डेंगु रोग अहिले कास्की, चितवन, मकवानपुर लगायतका 42 जिल्लामा महामारीका रूपमा नै देखिएको छ। उपत्यका बाहिर मात्र होइन, डेंगुको संक्रमण काठमाडौँ उपत्यकामा पनि व्यापक रूपमा देखा पर्न थालेको छ। यदि कसैलाई 81 3 देखि 5 दिनसम्म ज्वरो आयो भने त्यो डेंगु रोगको मुख्य लक्षण पनि हुन सक्छ। यसरी आएको ज्वरो 5 देखि 7 दिनसम्मबाट हराउन सक्ने चिकित्सकहरूको भनाइ छ। बेसरी टाउको दुख्ने, आँखाको नानी दुख्ने, शरीरमा डाबरहरू आउने, खानामा अरुचि हुने, जोर्नी तथा मांसपेशीहरू बेसरी दुख्ने, पेट तथा आन्द्रामा गडबडी हुनु पनि डेंगुका लक्षणहरू हुन्। डेंगु रोग एडिस जातको कालो सेतो छिरबिरे पोथी संक्रमित लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने सरुवा रोग हो। विगत वर्षहरूमा बर्सात मौसमबाट सुरु भए पनि यसपटक वैशाखदेखि नै डेंगु संक्रमित देखा परेको अस्पतालहरूले जनाएका छन्। हाल महामारीको रूपमा फैलिन लागेको डेंगु रोग धेरैजसो गम्भीर खालको नभएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर वासुदेव पाण्डेको भनाइरहेको छ।
डेंगी दुई खालका भन्छौँ हामीले। एउटा क्लासिकल डेंगी भनेको ज्वरो आउने अनि टाउको आँखा वरिपरि दुख्ने, शरीरभरि दुख्ने, मांसपेशीहरू दुख्ने यस्तो हुन्छ अनि बिबिराहरू आउने खालको हुन्छ भने अर्को गम्भीर खालको चाहिँ रक्तस्रावहरू जस्तै गिजाबाट, नाकबाट, मुखबाट अथवा निलडामहरू हुने यस्तो खालको हुन्छ। त्यो भए गम्भीर खालको भयो। त्यसबाट उपचार पनि त्यही दुई खाललै गर्नुपर्ने भयो। एउटा साधारण हो भनेदेखि साधारणै उपचार हुन्छ। त्यसमा ज्वरो आएछ भने ज्वरो घटाउन हामी प्यारासिटामोल दिनु पर्यो। त्यहाँभन्दा बढ्ता दिनु ब्रुफेनतिर जानु भएन, जसले रक्तस्राव गराउँछ, ब्लिडिङ गराउँछ त्यस्तो खालको औषधि हामीले हाम्रो भाषामा नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी भन्छौँ। ब्रुफेन, एस्प्रिन लगायतका ब्रुसेटहरू औषधि छन्, त्यो दिनु भएन।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुको पछिल्लो विवरण अनुसार भाद्र 7 गतेसम्ममा नेपालभर 2476 जनालाई डेंगु रोगले संक्रमण गरेको छ, जसमध्ये काठमाडौँ जिल्लामा मात्र 76 जना संक्रमित बिरामी रहेको महाशाखाले जनाएको छ। मुख्य गरी उपत्यकाको स्वयम्भू, बालाजु, टेकु, लगन, असन लगायत भक्तपुरको लोकन्थलीमा पनि डेंगु देखिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका 15 जना स्वास्थ्य कर्मीमा समेत डेंगु संक्रमण देखा परेको छ। अस्पतालले बिरामी तथा कर्मचारीलाई डेंगु संक्रमणबाट जोगाउन संक्रमित बिरामीलाई झुलको समेत व्यवस्था गरेको छ। यो रोग विरुद्ध कुनै खोप र विशेष उपचार छैन। लामखुट्टेको टोकाइबाट जोगिनु नै डेंगु रोगको संक्रमणबाट बच्ने मुख्य उपाय हो। यसको लागि लामखुट्टेको नियन्त्रण गर्नु जरुरी छ। अन्डा, लार्भा, प्युपापछि पूर्ण रूपमा लामखुट्टे विकसित हुन्छ। लामखुट्टेको पूर्ण जीवन चक्र हाम्रै घर वरपर रहेका गमला, फुलदानी, खाली बट्टा, गाडीका काम नलाग्ने टायर र खाल्डोमा जमेका पानीमा पूरा हुन्छ। देशभर महामारीको रूपमा फैलिन थालेको डेंगु रोग नियन्त्रणका लागि प्रदेश र स्थानीय सरकारसँगको सहकार्यमा विभिन्न प्रयास थालेको बताउनुहुन्छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लाल कर्ण।
लामखुट्टे खोज्ने र नष्ट गर्ने अभियान चलाइन्छ। त्यो चाहिँ प्राय स्थानीय तहको अगुवाईमा हुन्छ र त्यसका लागि हामीले चाहिँ प्राविधिक रूपमा सहयोग गर्छौँ र केही सशर्त अनुदान अन्तर्गत केही बजेट पनि पठाइएको छ। त्यस्तै प्रदेश अन्तर्गत पनि बजेटहरू पठाइएको छ। अर्को कुरो, उहाँहरूलाई यो कार्यक्रम चलाउनको लागि प्राविधिक क्षमता चाहिँ विकास होस् भन्नका लागि चाहिँ हामीले प्रदेशहरूबाट त्यहाँका चिकित्सकहरू, जनस्वास्थ्यका व्यवस्थापकहरू र अन्य व्यक्तिहरूलाई बोलाएर यस सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञहरू बोलाएर कार्यक्रमको बारेमा चाहिँ जानकारी दिने र तालिम दिने कामहरू गरेका छौँ।
डेंगु रोग सार्ने लामखुट्टे सफा पानीमा मात्रै हुर्कन्छ र दिउँसो नै टोक्ने गर्छ। त्यसैले लामखुट्टेले फुल पार्ने ठाउँहरू नष्ट गर्नुपर्छ। पानी राख्ने भाँडाहरू जस्तै पानी ट्याङ्की, गाग्री, दहीको कतौरा, बाल्टिन, ड्रम आदि सधैँ छोपेर राख्ने। लामखुट्टेको नियन्त्रणका लागि घर वरपर पानी जम्न नदिन खाल्टाखुल्टी पुर्ने र घर आँगन सफा राख्ने गर्नुपर्दछ। यो लामखुट्टेले सफा पानीमा फुल पार्ने हुनाले लामो समयसम्म एउटै ठाउँमा पानी जम्मा गरेर नराख्ने, पुराना टायर, पानी जम्न सक्ने भाँडाकुँडा र पुराना बट्टाहरू खाल्डो खनी पुर्ने वा नष्ट गर्ने, कुनै स्थानहरूमा खानेपानीको पाइप तथा ढलहरू चुहिने भएमा तुरुन्त मर्मतको व्यवस्था गरे डेंगु सार्ने लामखुट्टेको वासस्थान नष्ट भई लामखुट्टेको नै नष्ट हुने गर्दछ। काठमाडौँ महानगरमा डेंगु संक्रमणका बिरामीको संख्या बढ्दै जाँदा महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले नियन्त्रणको कामलाई तीव्रता दिएको छ। डेंगु संक्रमित बिरामी फेला परेका वडाहरू 13, 17, 18, 21, 22, 23 र 25 मा महाशाखाले स्वास्थ्य सचेतना कार्यक्रम समेत सञ्चालन गरिसकेको छ।
चलचित्र घरहरूलाई मनोरञ्जन कर तिर्न आउने सम्बन्धी अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका चलचित्र घरहरूले प्रदेश नम्बर 3 को आर्थिक ऐन 2076 ले व्यवस्था गरे बमोजिम चलचित्र प्रदर्शन गर्दा प्रति टिकट बिक्रीमा मनोरञ्जन कर बापतको लिएको 5% हुने रकम प्रत्येक महिना समाप्त भएको मितिले 25 दिनभित्र काठमाडौँ महानगरपालिकामा बुझाउनु पर्ने व्यवस्था भएकोमा गत आर्थिक वर्ष 2075-76 मा मनोरञ्जन कर बापत दर्शकबाट लिएको रकम हालसम्म पनि स्थानीय सरकार काठमाडौँ महानगरपालिकालाई नबुझाएको हुँदा सम्बन्धित चलचित्र घरहरूले बिक्री गरेको टिकटको विवरणसहित काठमाडौँ महानगरपालिकाको राजस्व विभाग बबरमहलमा सम्पर्क गरी मनोरञ्जन कर बुझाउन हुन अनुरोध गरिन्छ। अन्यथा दर्शकहरूसँग मनोरञ्जन कर बापत असुली गरिसकेको रकम सम्बन्धित स्थानीय सरकारलाई नबुझाउने चलचित्र घरहरूलाई नियमानुसार कारबाही हुने बेहोरा समेत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका राजस्व विभाग।
डेंगु रोगबाट सावधान हौं।
काठमाडौँ महानगरपालिका भित्र पनि डेंगुका बिरामीहरू भेटिएका छन्।
यो लामखुट्टेले सार्ने सरुवा रोग हो। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न निम्न उपायहरू अपनाऊ।
पुरा शरीर ढाकिने गरी कपडा लगाऊ।
लामखुट्टेको टोकाइबाट बच्न मलहम जस्ता सामग्रीको प्रयोग गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न सधैँ राति र दिउँसो पनि झुलभित्रै सुतौं।
घर वरपर वा घरभन्दा बाहिर काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याउँ।
झ्याल ढोकामा जाली लगाई बन्द राखौं।
याद राखौँ,
यो लामखुट्टे सफा पानीमा मात्र हुर्कन्छ र दिउँसो नै टोक्ने गर्छ। त्यसैले यसले फुल पार्ने ठाउँहरू नष्ट गरौं।
यो रोग भाइरसको कारणले लाग्छ, जसको विरुद्ध कुनै खोप र विशेष उपचार छैन।
त्यसैले डेंगु सार्ने लामखुट्टेको वासस्थान, लामखुट्टेको अन्डा, लार्भा, प्युपा नष्ट गरौं। डेंगु रोगबाट बचौं।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, डेंगु रोगबाट बच्नका लागि तपाईँ हामी आफै पनि सजग रहनुपर्छ। दिउँसो लामखुट्टेको टोकाइबाट बच्नका लागि आफै सजग हुनुहोस् भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।